र साथीहरू यता फोटो सेसन कार्यक्रम एकदम चल्दैछ, फोटो खिच्दै खिच्दै हुनुहुन्छ।
हेलो हेलो।
तर म चाहिँ फोटो खिच्न पाइरहेको छुइनँ, अघिदेखि लाइनमा छु साथीहरू।
2079 साल स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारी।
के भन्नु साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कति के चिज गरेको यिनीहरूले, यता कुकुरले के चिज गरिरहेको थियो त। साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। भाग न भाग भाग, खालि खालि टक्कर दिन्छ खालि साला, भाग भाग यता। साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज म जाँदैछु कलेज। अब तपाईँहरूलाई लाग्दै होला म कलेज किन गएको होला भनेर, कलेज ड्रेसमा पनि छुइनँ, किनकि साथीहरू आज मेरो कलेजमा प्रोग्राम हुँदैछ र रचना रिमाल पनि आउँदै हुनुहुन्छ। अब कलेजमा भेटौँ, let's go. Finally साथीहरू हामी कलेज पुगिसकेको छौँ र हामीसँग हुनुहुन्छ बाबा टिल्लु। के छ खबर?
ठिक छ,
How much you are excited for program?
Very very excited.
एकदम एक्साइटेड हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ टेन्ट सेन्ट उतापट्टि प्रोग्राम एकदम सुरु हुन लागिसकेको छ साथीहरू। अनि हामीसँग सागर साथी हुनुहुन्छ। कस्तो एक्साइटेड छ प्रोग्रामको लागि?
धेरै, एकदमै धेरै।
एकदम एक्साइटेड छ। आज रचना रिमाललाई नभेटी नछोड्ने त,
खोइ।
एकदम भेट्ने नै आज। कतिको एक्साइटेड छ भतिज?
एकदम धेरै।
पुरै खरै मचेको छ तँलाई?
छैन म चाहिँ।
छैन मचेको? कतिको एक्साइटेड हुनुहुन्छ सरकारजी? सरकार यता हौ, क्यामेरामा हेरौँ न, कतिको excited?
I ignore your vlog.
आज खाजा पाउँछ कतिको?
एकदम दामी लागिरहेको छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
अझ उयो चिया पनि पाउँछ।
That's the fantastic. So today is our, yeah, yes, I'm pretty excited for the performance.
कतिको एक्साइटेड हुनुहुन्छ आज? मतलब भन्न खोज्नु भएको छ एकदम रचना रिमाललाई आज भेटेर नछोड्ने हामी भनेर सबैजना भन्दै।
भाग।
ए होइन, त्यो भनेको होइन, मलाई बारेमा इङ्ग्लिस लागेको छ नि त साथीहरू, त्यो भएको कारणले होइन। के भनेको नेपालीमा?
हामी रचना रिमाललाई हेर्न आएको नि त, रचना रिमाल चाहिँ हामीलाई हेर्न आएको क्या।
फाइनली साथीहरू हामी चाहिँ यहाँ माथि छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु प्रोग्राम चाहिँ त्यहाँ भइरहेको छ। तपाईँहरूलाई लाग्दैन म माथि किन छु, हामी माथि किन छौँ भनेदेखि हामीले भिआइपी टिकट लिएको छौँ 1.5 लाखवाला है साथीहरू, त्यो पनि डलर, 1.5 लाख डलरको भिआइपी टिकट लिन्छौँ। किनकि यहाँबाट साथीहरू हामीसँग S25 ultra पनि छ साथीहरू। यहाँ हेर्नु, यहाँबाट हामी जुम गरेर पनि हेर्न सक्नुहुन्छ। कुन चाहिँ तपाईँ कमेन्टमा गरेर भन्नु होला। यहाँ जुत्ता टेकिहाल्यो हामी हाल्नु साथीहरू होइन। अब ठिक छ, उहाँ चाहिँ एकदम रिसाक रिसाक गर्नुहुन्छ, त्यो भएको कारणले मैले उहाँको नाम सरकार राखेको छु। सागर साथी पनि हुनुहुन्छ। भिआइपी टिकट हामीले 1.5 लाखको लियौँ डलरको होइन। कस्तो लागिरहेको छ? कहाँबाट म्यानेज गर्नुभयो यति थोरै पैसा?
सोलरबाट।
सोलरबाट चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको छ। र यहाँ मन्दिर पनि हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ प्रोग्राम भइरहेको छ। अनि यहाँ हाम्रो सुकना कलेजको बस हो साथीहरू, त्यहाँ चाहिँ एकदमै घरै मचिस्केको छ सबैजना। यता पनि हेर्न सक्नुहुन्छ, एकदम सबैजना कुरा गर्दै हुनुहुन्छ, के हो कसो भएर एकदम एकदम रेडी हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। अब हामी तल गएर हेरौँ होला है। Yes, very very ready, very very. अनि यता बसेर पनि के के केटाहरूले कुरा गर्दै हुनुहुन्छ होइन, के के कुरा गर्दै हुनुहुन्छ होला, के छ राम्री राम्री यो कलेज छ कि छैन भन्दै हुनुहुन्छ होइन। तपाईँहरू चाहिँ गलत नबुझ्नु होला। अनि रचना रिमाल आउने बित्तिकै हामी गइहाल्छौँ साथीहरू होइन। त्यहाँ गएपछि रचना रिमाल भन्छ, यसलाई पठाइदिनु, तल मास्क लगाएर पठाइदिन्छ रचना रिमाल भनेर ल। र फाइनल साथीहरू यहाँ भाइ पनि आइसकेको छन्। अहिले के हो, तिमी गिटारिस्ट हो?
हजुर हो त, गाउँछु त म तपाईँको।
गीत नि गाउँछ? कसको फ्यान हो तिमी?
हिजो पूजाको।
मतलब आउँदैन रहेछ गाउन। अनि गिटार किन बोक्यो त्यस्तो तरिकाले बोक्यो?
होइन, अहिले झगडा पऱ्यो भने यसरी।
त्यो हान्न चाहिँ ए भात खतरा रहेछ तिमी यहाँ। म्युजिकको तिमीले बदनाम गर्यो, नेपाली म्युजिक अनि पो अगाडि बढेको रहेछ साथीहरू। र साथीहरू हामी एकदम रचना रिमालज्यूलाई पर्खेको पर्खै छौँ, कतिखेर आउनुहुन्छ होइन।
रचना रिमालजी चाहिँ हामीलाई पर्खेको पर्खे हुन्छ भन्न मुला।
ए मतलब त्यस्तो होइन, म त भन्न मिलेन नि त जे पाइ त्यही साथीहरू। अब मेयर साहबै हुनेवाला मेयर साहबले यस्तो जे पाइ त्यही बोल्न त अलिक सुहाएन नि त, त्यो भएको कारणले अलिक जे पाइ त्यही चाहिँ बोल्न मिल्दैन साथीहरू होइन। पर्खेको पर्खै गर्दाखेरि पर्खाइमा सिरानी सम्झनामा
ओइ, रचना रिमाल कतिखेर आउने हो?
बित्यो सपना।
अब आधी घन्टापछि।
पर्खिँदा पर्खिँदा साथीहरू हेर्नु एकदमै गाह्रो भइसक्यो।
ल,
यहाँ हेर्नु उनीहरू पनि पर्खेको पर्खै छ, म पनि एकदम पर्खेको पर्खै छु।
ए ल ल ल,
यो साइड पनि पर्खेको पर्खै हुनुहुन्छ सबैजना, यता पनि एकदम पर्खेको पर्खै हुन्छ।
आधी घन्टापछि अरे। अब
र साथीहरू हामीले इन्फर्मेसन पाइसकेको छौँ, कति सेकेन्ड पछि आउनुहुन्छ?
मैले भर्खर रचना रिमाललाई फोन गरेको थिएँ, म आधी घन्टा, म विराटनगरबाट हिँडिसकेको छु, म आधी घन्टामा आउँछु।
विराटनगर हो नि त घर, उहाँ झापा ए अनि उता त कहाँ छ त एयरपोर्ट, कताबाट आएको हो?
विराटनगर एयरपोर्टमा आएको छ विराटनगर घाँस मेरो
झापामा छ नि त।
विराटनगरमा एयरपोर्ट छैन?
अनि झापामा त छैन नि त, कहाँबाट प्लेन चढ्यो?
अनि झापा चाहिँ कहाँबाट आयो त्यहाँ बिचमा?
बिर्तामोडमा घर छ त्यहाँदेखि कहाँ हुन्छ हौ त?
अनि काठमाडौँमा बस्छ नि त।
ए काठमाडौँ बस्न थाल्यो अहिले?
खोइ होला।
ओइ घर झापा काठमाडौँ बस्छ, सेलिब्रिटीहरूको त विश्वासै हुँदैन। आधी घन्टापछि आउने हो? ल साथीहरू आधी घन्टापछि आउनुहुन्छ, त्यसपछि त अब रचना रिमाललाई पनि भेट्ने हो साथीहरू। साथीहरू बस्दा बस्दा एकदम मेरो मन दुखिसकेको छ,
अनि खुट्टा चाहिँ
सरी उल्टो भयो। साथीहरू बस्दा बस्दा धेरै अल्छी लागेको, जाम कलेज डुल्न उता
मेरो खुट्टा दुखिरहेछ, नजाने।
नजाने। अनि मन
मन त दुखेकै हो।
हेर्नु साथीहरू, तपाईँहरूको पनि मन दुखाएको छ भने कसैले किन जुत्ता देखाएको तैँले? किन जुत्ता देखाएको?
के भनेको हौ?
ब्रान्डेड जुत्ता।
ओ जोर्डन,
हस्, तेरा घर चला जाएगा भन्दा।
तेरा घर चला जाएगा।
ठिक छ, लाग्दै साथीहरू यसले जुत्ता होइन हाम्रो औकात देखाउँदैछ होइन, ठिक छ। तर हेर यत्रो जुत्ताको हाम्रो घर आउँछ अरे, तर त जुत्तामा बस्न सक्दैनस्, तर हामी घरमा बस्न सक्छौँ, हो कि होइन? यो हो नि त लजिकवाला।
तेरो त घरै छैन त नि।
पुल तल हो त हामी।
अनि साथीहरू पुल तल बस्दैछौँ, किनकि सुकुनाको फी तिर्नको लागि हामीलाई त्यो घडेरी पुरै बेच्नु पर्छ साथीहरू। यति दुःख गरेर मेहनत गरेर ब्याचलर गर्दैछु नेपालमा, यो भनेको
अनि इटी सरले भन्नुहुन्छ भविष्य छैन, त्यस्तो हुन्छ कतै?
तर ठिक भनेको नेपालमा भविष्य छैन नि त ब्याचलर गरेर प्रायः त्यो होइन।
हाम्रो भविष्य छैन भन्नुहुन्छ इटी सरले।
नेपालमै ब्याचलर गरेर प्रायः जस्तो भए प्रायःको भविष्य हुँदैन। 1 लाखमा अब फेरि भविष्य देखाउँदैछ यसले। र साथीहरू अनिसको नाम लियो त, अरे अनिसको नाम लियो साथीहरू। र साथीहरू यति दुःख गरेर मेहनत गरेर घर जग्गा सबै घडेरी बेचेर हामी पढिरहेको छौँ, ब्याचलर गर्दैछौँ साथीहरू। तर के को लागि? केही न केही यही टाइम पास गर्नको लागि, टाइम वेस्ट, बाबा मम्मी पैसा खर्च गर्नको लागि। अब यो एकदम फिक्स छैन ब्याचलर गरेपछि हामी काम पाउँछौँ भन्ने छैन। मेन मेनले पाउने हो, जसले एकदम धेरै मेहनत गर्ने टप गर्छ उसले पाउँछ साथीहरू। अब हेर्नु मान्छे मरेपछि जलाउनु होइन, र नेपालमा ब्याचलर गर्नु भनेको त्यस्तो छैन।
उस्तै हो।
त्यस्तो भन्नु मिल्दैन, फेरि पक्रिएर लान्छ क्या, त्यस्तो होइन, त्यस्तो भन्नको छैन। मतलब नेपालमा ब्याचलर गर्नु प्रायः जस्तो मान्छेहरूको लागि बलुवामा पानी खनाए जस्तै हो। किन थाहा छ?
किन?
बलुवामा पानी खनाएछ भने केही काम हुन्छ? त्यो पानी सबै एब्जर्ब गरिहाल्छ बलुवाले। त्यो भनेको अब रचना रिमालजी कतिखेर आउनुहुन्छ? हामी चाहिँ गएको डुल्न, म चाहिँ गएको साथीहरू, हामी गएको डुल्न। ल जाउँ।
अब उता
ओए जे पाइ त नभन्, जे पाइ त नभन् न, त्यहाँ भिडियो उसको दिदीले पनि हेर्नुहुन्छ क्या, उसले हामीले सब्सक्राइब गराउनुको लागि त्यसलाई
के भयो त? उसको दिदीले बिहे गरिसक्नु भयो, भतिजी के अब त्यो गर्नु पाउँदैन?
त्यो पनि कुरा ठिकै हो। बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै हाम्रो थाकिसक्यो।
खुट्टा
होइन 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 होइन, मिलेन मिलेन। र अब हामी तलतिर जाँदैछौँ, यता रमझम हेर्न सक्नुहुन्छ साथीहरू सबैजनाको के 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 गर्दै हुनुहुन्छ चारैतिर। यहाँ एकदम कपाल एकदम पानी भिजाउँदै हुनुहुन्छ। हेर्नु भाउजू के के गर्दैछ यो एकदम। अहिले किन यसले कपाल मिलाउनु पर्ने यताउता तपाईँ हुँदा हुँदै? हेर्नु अलि सम्हाल्नु है उसलाई, किनकि गीत तपाईँले सुन्नुभएको छैन। सम्हाला
बहुत अपने दिल को
हो, अब ठिक छ, हामी आफ्नै गीत गाउने हो, किनकि सबैमा हर्क साम्पाङजी हुन्छ नै।
या ये दो बाटोमा
त्यसैले हेर्नु, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै होइन, हिँड्दा हिँड्दै म थाकिसकेँ कहिले काहीँ। मिलो कि मिलेन?
या
हिँड्दा हिँड्दै म थाकिसकेँ कहिले काहीँ, जब म थाकेँ त्यो दिन त म सुतेको थिएँ।
यताबाट यसरी जाउँ न त।
कताबाट हाम्रो एचओ सरलाई पनि भेटौँ न। नमस्कार सर।
सलाम वालेकुम, सलाम वालेकुम,
हेर्नुभयो साथीहरू, 1 मार्क्स बढीको, यस्तो 3 बढ्यो तेरो त प्र्याक्टिकलमा 1 मार्क्स बढिहाल्यो सर होइन।
धेरै धेरै बढायो।
नमस्ते सर,
धेरै धेरै फुल ल्याउने गरी,
सलाम वालेकुम।
आरामै हुनुहुन्छ?
फुल ल्याउने गरी पढेपछि मार्क्स बढ्ने गर्दैन, फुल आउँछ।
होइन, प्र्याक्टिकलमा
त्यही त, फुल ल्याउने गरी तयारी गरेपछि फुललाई आइहाल्छ नि, पढाउनै पर्दैन।
प्र्याक्टिकलमा के को तयारी हो सर फेरि?
हामी यहाँ मार्क्सको लागि पढेको, फुलको लागि पढेको, फुल पछि गर्लफ्रेन्डलाई दिनु ल भन्नु त मिलो यो कुरा। ऊ हाँस्दै हुनुहुन्छ सर, हाँस्दै गइहाल्नुभयो सर।
झन्डै मारेन अहिले।
के भन्दै हुनुहुन्छ? मार्नको लागि म के गर्लफ्रेन्ड हो? ए सरी, एक्स हो। एक्सले पो मारिदिन्छ।
एक्स हो त्यो हान्ने एक्स।
एक्स कुढारी बन्चरो, कुढारी बन्चरो, बन्चरो
के अरे, के अरे? कुल्हाडी अरे, कुल्हाडी।
हाँडी, हाँडी त म चिन्दिनँ को हो। अनि यहाँ सुकुना मल्टिपल क्याम्पस बस पनि हेर्न सक्नुहुन्छ साथीहरू, बसको पनि दर्शन गराउँछु।
हाम्रो बजाइ सुक्नको नभन्नु।
अनि जतिन सुन्न, अनि यता चाहिँ मलाई अलि लाज लाग्छ साथीहरू। र अहिले हामी यहाँभित्र आइसकेको छौँ साथीहरू, टेन्टभित्र। अनि हामी पर्खिरहेको छौँ रचना रिमाललाई। यहाँ हेर्न सक्नुहुन्छ माहौल, सरहरू यहाँ के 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 गर्दै हुनुहुन्छ। कतिखेर आउँछ रचना रिमाल?
अब 11 बजे
11 बजे आउनुहुन्छ, तर अहिले त 12:30 भइसक्यो साथीहरू। पुरा टाइम
रातिको 11
पर्खेको पर्खै छौँ, कतिखेर आउने हो थाहा छैन साथीहरू। चलिदिनुपर्छ हामीलाई 10 बजे,
रातिको।
होइन बिहानको भोलि। र अहिले भर्खर घोषणा भएको छ, हामीले इन्फर्मेसन पाइसकेको छौँ, सेक्रेट एजेन्ट लाएर होइन साथीहरू, रचना रिमाल आइसक्नु भएको छ विराट चोक। अब केही क्षणमा 5 मिनटपछि आइहाल्नुहुन्छ। अनि हामी अघिदेखि पर्खेको पर्खेको छौँ रचना रिमालज्यूलाई। 15 मिटर भइसक्यो समय, तर पनि आउनु भएको छैन।
छैन,
कस्तो लागिरहेको छ?
अहिले आइहाले चाहिँ हुन्थ्यो दाइ होइन।
आइहाले, पर्खेको पर्खै छु।
पर्खे पर्खे घाममा कालो भइसक्यो डढेर।
यहाँ त राजु लामाज्यूको राजु लामाज्यूको यहाँ पर्खाइमा भिजो सिरानी भइसकेको छ साथीहरू। कतिखेर आउनुहुन्छ हेर्नु, सबैजना आत्तिसके साथीहरू, म त आत्तिसकेँ साथीहरू, नआत्तिने मान्छे त्यति धेरै। अनि तपाईँ गीत पनि गाउँदै हुनुहुन्छ प्रोग्राममा हो?
छैन दाइ।
हाम्रो यहाँ तिम्रो नाम के खड्का बिर्सेँ म फेरि, विवशजङ खड्का उहाँको नाम हुनुहुन्छ।
मेरो नाम विवश जङ खड्का। यस सर।
र साथीहरू उहाँले पनि गीत गाउनुहुन्छ। आज गीत गाउने कि नगाउने?
गाउने नि।
गाउने हो? कुन गीत?
म आकाशैमा।
आकाशैमा।
र फेयरवेल कार्यक्रममा
यस यो कि बेसर?
होइन, आकाशैमा
सर्वप्रथम त म निवर्तमान सोभी सभापति आदरणीय सन्तोष लिम्बुज्यूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मैले बुझिसकेँ। सुरु मैले त्यो ट्युन गएको थियो, फेरि मैले बिचमा गएर यो चाहिँ हो जस्तो मलाई फिल भएर।
त्यसै गरी उपाध्यक्ष आदरणीय भोजराज रिजालज्यू, सहायक सचिव आदरणीय ममता गर्तौलाज्यू, त्यसै गरी सदस्यज्यूहरू विक्रम घिमिरे, मिलन पुरी, दिवस प्रसाद खड्का, एलिजा केसी, शीतल
तपाईँको नाम के हो भन्नु? विजय बुढाथोकी हुनुहुन्छ। राम्रो रहेछ नाम, राम्रो लाग्यो मलाई। पछि म मेरो छोराको नाम पनि एमबी बुढाथोकी राखौँ कि मलाई त्यस्तै फिल भयो होइन। जे भए पनि
अनि दाइ तपाईँ मुस्लिम भएर के हो जय रामजी कि भन्दै हिँड्नु त?
धर्ला, दिवस पोखरेल, ज्ञानो घिमिरे, अर्जुन लाहा, प्रदीप बस्नेत, सुमन भट्टराई, असीम भट्टराई, सन्तोष गुरुङ राई
जय राम धुनी, कहाँ रामजी कि राम धुनी। अनि त्यो त आफ्नो प्रायः जसो धेरैजनाले त्यस्तै सुन्दा रहेछ नि, जय राम धुनी चाहिँ म भन्छु मेन। कता
लगायत
दाइ
भएको
सम्पूर्णमा स्टेजमा आई
नेवारमा देउपुरा के भयो, कहाँ पुग्यो?
84 आउँदैन, थाहा पाइहाल्छ।
यस फेयरवेल कार्यक्रमको सूचना दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
जाऊ इन्जोय गर तिमी। आऊ ल भेट्छौँ हामी अहिले। तिम्रो गीत नै सुन्छु र अब कतिखेर आउनुहुन्छ थाहा छैन। तपाईँ पनि गीत गाउँदै हुनुहुन्छ, कुन गीत गाउँदै हुनुहुन्छ?
र मसँग एउटा सम्मानपत्र रहेको छ,
म रङ्ग गाउने दाइ।
रङ्ग त अब मलाई थाहा छ कि होइन मेन, अब कतिजनाले सुन्नुभएको छैन भने कुन गीत हो एकचोटि थोरै भनिदिउँ हल्का, मतलब ल
म त्यस सम्मानपत्र पढ्न गइरहेको छु र अरू सबै केही व्यवहार रहने जानकारी गराउन चाहन्छु। यसबारका विद्यार्थी एकजुट हौ स्वतन्त्र विद्यार्थी union, free
अहिले म त्यहाँ एकैचोटि भनिदिन्छु ल दाइ, एकैचोटि भन्छु।
शब्दहरू त भन्नु पर्यो नि।
student union, Sukuna बहुमुखी क्याम्पस, सुन्दरहैचा नगरपालिका, मोरङ, कोशी प्रदेश, नेपाल।
सुरुको लाइन, तिम्रो आँखामा डुबिसकेछु मलाई निकाल्न नखोज।
सम्मान पत्र श्री सन्तोष लिम्बुज्यू,
अब यो सुन्नुभएको छैन होला धेरैजनाले।
अहिले
सुन्दरहैचा मोरङ।
बादल बनेरै
सुन्नुहुन्छ?
यस सुकुना बहुमुखी क्याम्पस मेटी 2073 सालमा सम्पन्न भएको
आए नि हुन्छ, घाम बनेरै आए पनि शब्द
हुन्छ,
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा
बनेरै।
आयो नि हुन्छ।
अध्यक्ष पदमा निर्वाचित भई क्याम्पसको भौतिक र शैक्षिक उन्नयनमा अतुलनीय योगदान दिई निरन्तर 2079 2079 साल चैत 6 गायिका राष्ट्रिय कलाकार आदरणीय रचना रिमालज्यूको उपस्थित भइसकेको छ।
ल ठिक छ, हो त्यही हो साथीहरू। अनि यता एकदम चलिरहेको छ, एकदम बोलेको बोलै हुनुहुन्छ, चारैतिर एकदम हरियाली छ। तर म पर्खेको पर्खै छु साथीहरू, अब साथी नजिक रोक्नु।
उहाँलाई अतिथि आजको प्रमुख आकर्षक तथा गायिका आदरणीय रचना रिमालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई सभ्य र भव्य रूपमा स्वागत गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। उहाँलाई सभ्य र भव्य रूपमा स्वागत गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र अब पालो रहेको छ,
र Final साथीहरू रचना रिमालजी आइसक्नु भएको छ।
Can you guess?
रचना रिमालजी कस्तो लाग्दैछ?
अब पालो रहेको छ मौसम रिजालज्यूको।
साथी रचना रिमालजी आइसक्नुभयो, कस्तो फिल भइरहेको छ तपाईँलाई?
नर्मल।
नर्मलै, केही छैन। अनि हाम्रो सरकार कता जानु?
धन्यवाद। आफ्नो उत्साह निकै नै राम्रो प्रस्तुति, नृत्य प्रस्तुति गरेर ममता
सरकार हल्का बाहिर जानुभएको छ।
बाहिर अलिक कामले जानुभएको रहेछ साथीहरू।
कार्कीको समूह यहाँबाट बिदा भइसक्नु भएको छ।
त्यहाँ हेर्न सक्नुहुन्छ अगाडि बसिरहेको भएको छ सबैजना, चारैतिरको रमझम
र अब पालो रहेको छ सिङ्गल डान्स इरोज कुमार खड्काको। इरोज कुमार।
र साथीहरू बाबा टिल्लुको केही काम भएको कारणले गर्दाखेरि उहाँलाई घर जानु परेको छ।
Assistant Campus Chief Ganesh Dahal sir and Balram Pokhrel sir, BBA Director Shankar Dewan sir, all the teachers,
अनि Rachana रिमालको गीत मात्र नाच्ने
म को हो चिन्दिनँ त, म त
staff, students,
ओए त्यसो नभन।
तिमीहरूले बोलाएर आएको,
and dear audience. I am Bikram Thapa, faculty of Sukuna Multiple Campus and member of BBA ECA Committee.
मतलब साथीहरू गीतहरू चाहिँ त्यति सुन्नुहुन्न होइन, त्यो भएको कारण अलि businessman हुनुहुन्छ, बिजनेस धेरै गर्नुहुन्छ, अनि त्यो भएको कारणले अब गीतहरू त्यति सुन्नुहुन्न होइन।
Would like to welcome once again all of you.
मलाई चिन्छस् नि,
तँलाई त चिनिहाल्छ नि।
In this very short prize distribution program, without further ado, I would like to
उसको साथी भएको कारणले अब चिन्छ साथीहरू। अब गीतहरू गायकहरू त्यति धेरै थाहा भएन। मतलब त रचना रिमालज्यूलाई भेट्न आएको होइन, त भेट्न मलाई आएको
mention about
अँ हो,
हो। किन आएको मलाई भेट्न?
BBA Sports Competition, which held from 2012, March 13 to
विशेष विशेष भन्नु पर्यो नि त। विशेष भन्नु पर्यो नि त।
किनभने मभन्दा राम्रो गीत त तै गाउँछस् नि त।
2012, from organized by BBA
है त्यसो होइन, राम्रो गाउनुहुन्छ है, मार्नुहुन्छ अहिले भिडियो होइन साथीहरू।
in which we have
लामालाई गीत त गाउनु आउँदैन, गीतको गफ पनि छैन। र तपाईँहरूलाई लाग्दै होला म चाहिँ उहाँलाई यहाँ छोड्न आएको मेन होइन स्कुटीसम्म साथीहरू, किनकि कसैलाई छोड्न जाँदाखेरि
Everything is all about auto tune. हो, छोड्न आएको मलाई त म गएको ल।
छोड्न आएको। यहाँ हेर्न सक्नुहुन्छ उहाँको स्कुटी साथीहरू यहाँ चाहिँ। ल साथी मजाले जानु ल।
ल
ओ स्कुटी त यहाँ छ, यो त्यो त मेरो बाइक हो।
बिएससी पढ्दैछु कि अनि त्यही भएर हल्का दिमाग खराब छ मेरो।
दिमाग खराब त अस्ति 12 पछि नै भएको त साइन्स लिएर बिएससी।
त्यस्तै हो अब के भन्नु,
के भन्नु होइन साथी। ल मजाले जानु ल, ल मजाले जानु साथी।
साथीले सुझाव गरेको थियो,
र साथीहरू मेरो साथीलाई के भयो जाँदै जाँदैन त, ओइ किन नगएको त, जान मलाई पुर्याइदिने।
आइज न तँलाई नपुर्याउनु, आइज
र मलाई साथीले पुर्याइदिँदै हुनुहुन्छ।
भयो
ल है, अब हामी जाँदैछौँ। यहाँ मोबाइल ठोक्यो भने छैन साथीहरू। अब मलाई छोड्न जाँदै हुनुहुन्छ साथीले यहीँसम्म हो।
ल जा। हो।
ल धेरै धेरै धन्यवाद। ल मजाले जानु साथी, bye bye, I miss you साथी, बाबा टिल्लु। अब म चाहिँ लागेँ साथीहरू फेरि प्रोग्रामतर्फ। Let's go guys. हाम्रो दिदी पनि हुनुहुन्छ, दिदीलाई बधाई छ। अनि भेट्न पनि आउनु भयो नि त अनि मलाई त नि।
पछाडि यस्तै हो।
यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु, चुनाव अघि भाइ भाइ, चुनाव सकिसकेपछि
भोट हाल्न आउँछु भनेर इटलीबाट फर्किहाल्यो।
हेर्नु भएन भ्लग? अँ हो, त्यो भएको कारणले भोट अगाडि भाइ भाइ, भोट सकेपछि यस्तो यसरी भाग्दै हुनुहुन्थ्यो, यसरी धन्न मैले चिनिहालेँ। ल जानु ल, जे भए पनि अब हामी प्रोग्रामतर्फ जाँदैछौँ उता साथीहरू। Let's go guys.
सन्चै हुनुहुन्छ?
हजुर,
बिरामी हुनुहुन्छ?
I love you भन्ने त।
हो। ला अब के गर्ने? हजुर,
म यहाँ गीत सुन्न आएको, कमेडी गर्न थाल्नुभयो त।
दबाई? म डाक्टर होइन नि त।
ओए नभन।
सबैभन्दा पहिला चाहिँ मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा स्वतन्त्र विद्यार्थी युनियन सुकुना बहुमुखी क्याम्पसको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद हाम्रो एलिस ओझाज्यूलाई। नाम लिने बित्तिकै यस्तो हुटिङ छ होइन, उहाँले नै हो मलाई बोलाउनु भएको, धेरै खुसी लाग्यो।
अगाडि गर्छु ल।
हेलो हेलो, अनि मेरो गीत कसले सुन्नु भएको छ? सबैजना यङ यङ हुनुहुन्छ, म जत्रै, त्यही भएर आवाज ठुलो आउनुपर्छ है त। हुन्छ? फर्स्ट इयर पढ्ने को को हुनुहुन्छ? अनि सेकेन्ड इयर, थर्ड इयर? ओ थर्ड इयर चाहिँ सबै मेरा साथीहरू नै।
ए म पनि साथी रहेछु साथीहरू, त्यसो भए म त रचना रिमालको साथी रहेछु, मलाई थाहै थिएन।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, उनको प्रीति पहिले हो कि जान्दिन म एकैचोटि।